के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन सर छिटो हेल्प अस। के भन्नु बालेन सरलाई छिटो यो खोला बनाइदिनु पर्यो, हाम्रो बिजोग भइसक्यो।
भित्र पस्यो, ल हेर्नु त भित्र। यो हेर्नुहोस् त, खोला खन्नुपर्छ कि पर्दैन?
अझ खन्नु पर्यो नि यस्तो भएपछि।
हेर्नुहोस् त, यसरी डुबेर हुन्छ हरेक वर्ष, होइन?
त्यही त सधैँभरि डुबेर भएन हो नि बाबु।
ल हेर्नुहोस्, खोला खन्ने पक्षमा हुनुहुन्छ?
खन्नै पर्यो नि यस्तो सबै जात्रा हुनुभन्दा।
खोला गहिरो बनाउनु पर्यो नि त।
गहिरो बनाउनु पर्यो।
के भन्नुहुन्छ नानी? ल भन्नु, खोला खन्नुपर्छ?
पक्ष। पर्छ पर्छ।
एकदमै। हामी तल जहाँ बालेन शाहले खोले, यो भित्र हेर्नु त है, बिजोग छ त पसलमा हेर्नु
पसल हो 12 वर्ष भयो यस्तै भएको, 12 वर्ष, 12 वर्षसम्म हामी यस्तैले डुबान होइन खोला अब पुरै खोलिदिनु पऱ्यो,
है। खोला मजाले गहिरो बनाउनु पर्यो।
पुरा गहिरो बनाएर होइन खोला सबै अर्ती बनाइदिनु पऱ्यो।
खनेर चाहिँ साइड क्लियर भएको ठाउँमा त डुबेको छैन, होइन? हेर्नुहोस् त, खनेर साइड क्लियर भएको ठाउँमा डुबेको छैन, होइन? जहाँ छोडियो
जहाँ छोड्यो त्यहाँ ओभरलोड, ओभरफुल भयो, जहाँ छोडियो खोलो ओभरफुल भएर गयो।
खोला के गर्नुपर्छ?
एकदम खोलालाई एकदम खोल्नुपर्छ है।
हेर्नुहोस् त,
प्रकृतिको यथास्थानमा त प्रकृतिलाई बहन दिनुपर्छ होइन, कसैले रोकेर छेकेर छेकिँदैन होइन।
हजुर हजुर,
अभियान ठिक छ, प्रकृति बचाउ अभियान ठिक छ।
एकदमै। यतापट्टि देखाउनुहोस् दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिका होइन है, नझुक्किनु होला, यो बुढा नीलकण्ठ नगरपालिका हो जहाँ बालेन शाहको डोजर चलेको छैन। धेरैले यति बेला आरोप लगाइरहेका छन् बालेन शाहले डोजर खनेर चाहिँ खोला डुबान भयो, तल खन्छ डोजरले यता डुब्छ। यो एउटा हास्यास्पद दृश्य हो। यति ठुलो खोला छ र यति बेला
चाहिँ डुबिसक्यो सर, हेर्नु है।
हामीले
पसल डुबिरहन्छ।
देखाइरहेका छौँ त्यहाँ तल है।
एजेन्सीले हेर्ने हो यो, अब यो चाहिँ चाँडै हेर्नु पर्यो।
हामीले यहाँ दर्शकवृन्द यता हेर्नुहोस्, यो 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 क्षेत्र हेर्नुहोस् है, एकदमै आउनुहोस् आउनुहोस्, तपाईँ मलाई समाएर आउनुहोस्। ल ल हेर्नुहोस्, बग्ने डर छ। यो अहिले घटेको कि बढेको के हो? यो घटेको हो?
यो अहिले चाहिँ घटेको हजुर, यो अहिले घट्यो।
अझ ठुलो थियो, ठुलो थियो।
अघि ठुलो यो त अघि त यहाँ 220 बाइक लगेको दुइटा है।
हामी यो बुढा नीलकण्ठ नगरपालिकामा छौँ, जहाँ यो विशुद्ध नगरपालिका हो र यता पनि खोला खन्नुपर्छ कि पर्दैन भन्ने विषयमा अनेक कुरा यहाँ युवाहरूलाई सोधौँ त, यो हाम्रो भाइ बहिनीहरूलाई, भाइहरूलाई। तपाईँहरू यहाँको स्थानीय होइन?
हजुर यहाँ हो,
हजुर हो।
यो खोला हो कि होइन?
यो खोला हो, हो खोला हो, यो देखिँदैन हो, खन्दै हुनुहुन्छ।
होइन त, हिजो अस्ति खोला देखिन्थ्यो यहाँ। बालेन शाहले डोजर खन्दैछन्, खोला निकाल्दैछन्, निकाल्नुपर्छ पर्दैन खोला?
पर्छ यो त निकाल्नुपर्छ। यस्तो आइरहेछ हेर्नु अनि अब यो त यस्तो खोला आइरहेछ, मान्छे बगाइरहेछ, अब बाइक लगिरहेछ।
हजुर दर्शकवृन्द, यही ठाउँ हो। ल, यहाँका नेताहरूले चाहिँ बालेन शाहलाई रोक्नलाई त्यहाँ अझै बक्स कलबट हाल्नुपर्छ भनेर लबिङ गर्दैछन्।
हजुर
यहाँ मुनि पाइप हाल्ने रे, के बक्स कलबट हाल्ने रे, ढुवाङ बनाउने रे, कोडार बनाएर लाने रे।
हजुर हजुर हजुर।
ठिक छ, त्यो खोला खन्नु पर्यो होइन
त्यो ठिकै हुँदैन, यो खोला खन्नै पर्छ।
यो खोला खोला हो, खोलालाई खन्नै पर्छ नि।
त? यहाँको स्थानीय युवाहरूको भनाइ त यो। ल दर्शकवृन्द, हामी देखिरहेका छौँ वास्तवमा एउटा विकासको राम्रो भिजन, विशेष गरी यो कपन क्षेत्रमा छौँ।
हो हो,
यो हुम्ला जुम्ला होइन। ए सर, यो तर्न सकिन्छ कि सकिँदैन यहाँबाट?
खै सर, म पनि आधा एक घन्टा जति भयो होला तर्ने कोसिस गरेर बसिरहेको।
हो, ल तरौँ तपाईँ र म।
म त आँट गर्न सक्दिनँ,
ओहो, ल ल आउनुहोस् त। तरौँ तपाईँ हामी
म चाहिँ आँट गर्न सक्दिनँ। अब हजुर तर्न सक्नुहुन्छ भने तर्नुहोस्।
है। देख्नुभयो दर्शकवृन्द, यो राजधानीको सडक हो। उहाँ भन्नुहुन्छ सडकको खोला तर्न सक्दिनँ, होइन त?
सक्दिनँ। बच्चामा त धेरै पौडी खेलियो तर सकिँदैन, अहिले चाहिँ सकिँदैन।
है एकदमै। हेर्नुहोस् त, यो खोला होइन भन्नेहरू पनि छन्, हेर्न सक्नुहुन्छ। र यो अवस्था के हो?
अहिले त धेरै कम भयो। अहिले त यहाँ माथि यो पुरै थियो,
अझ माथि थियो होइन?
अघि त यहाँ माथि पुरै माथि थियो।
यो त पुरै डुबेको थियो।
एकदम प्रकृतिको।
अहिले।